र यसै गरेर अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई श्री दिननाथ दाहालज्यूबाट सहयोग वितरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हामी यहाँ विद्यार्थी भाइ बहिनीको नाम बोलाउँछौँ र त्यही नाम जसलाई हामी बोलाउँछौँ त्यही त्यही विद्यार्थी भाइ बहिनी आएर ट्र्याक सुट लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
अगाडि आउनु ल।
सबभन्दा सानो चाहिँ नि लो नानीले लगाऊ ल।
यसै गरेर कक्षा 1 मै अध्ययनरत भाइ विवश मोते, जीवराज मोते, सिस्मा मगर,
लो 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 लगाउने ल ल
एम कुमारी आसेन है, सङ्गम मोते,
ल ल ल, सङ्गम कुद्दैछ है।
विनिता सुनाम,
ल ल ल ल
आहाना राई,
ल ओ नमस्ते गर्नुपर्छ खै,
यता
नमस्कार पनि गर्नु पर्यो है, नमस्कार।
नमस्ते। लु लु जानु ल।
रविन्द्र राई, आहाना राई
आउनु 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 ल आउनु। खोइ नमस्ते गर्नु पर्यो, नमस्ते।
आइरहेछ यहाँ, इसाक नेपाली, दुई हातले नि ल नमस्कार। इसाक नेपाली,
त्यसपछि अब प्रेजिता।
प्रेजिता थापा, ए इसाक अहिले आएछ।
ओ यता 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 यता, ओ नमस्ते गरौँ।
ल ल ल ल यो सानो सानो त होला नि त।
यसै गरेर
प्रेजिता आऊ।
आउ ल आऊ।
प्रेजिता पनि आऊ, नमस्कार पनि गर्नु पर्यो। कक्षा 2 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू सिद्धार्थ भुजेल,
सिद्धार्थ आउने।
शेरबहादुर मोते, मौसम मोते, जेन आले मगर, लिवन थापा मगर, लिवन थापा मगर, सुजित थापा मगर, दिव्या परियार
लु ल लु लाउने है, लाउने है,
भइहाल्यो,
सबैले लाउँदै गर्नु, अहिले ठुलो
चट्टसँगले लाउने।
मन्जु कार्की,
सानो पनि साट्नुपर्छ।
हिरा राणा मगर,
अहिले साइज हेर्न हुन्छ, फेरि लगाएर
दिप्सिका सुनाम,
लगाऊ ल।
खिचौँ न एउटा।
दिप्सिका सुनाम मोते, आशिका तामाङ, रोशन कार्की, उद्धव मोते, अनिस परियार, अनिस पनि आएको छैन कहाँ गयो, दिवस भुजेल,
त्यो सानो सानो जस्तो छ, आगो ठिक हुन्छ।
आरोज विक,
सानोलाई चाहिँ आगो ठिक हुने रहेछ।
ठिक छ।
अलिक
सीता थापा,
22को आयो, अलिक ठुलो।
सुभाष राई, सीता पनि आइन थियो आज, ए रोजिना कार्की,
ल
प्रेम मगर, यो पनि आइछैन, कमल परियार मगर, दीपिका मगर, भावना राणा मगर,
साट्छ पहिले अलिक सानो ठुलो हो भने साट्नुपर्छ।
लगाऊ है फोटो खिच्नु।
निरज भुजेल।
यो त अलिक ठुलो को चाहिँदो हो त?
24को दिउँ
26कै हुन्छ उसलाई त, 26।
यिनीहरू नि हो ठुलो क्लासका हुन् यिनीहरू।
हो, 26को दिउँ नि त।
उस रोजिनालाई पनि हुँदैन होला।
क्रिसा मगर,
मिलाई मिलाई लगाएको छन् त।
साट्नुपर्छ, उसलाई पनि साट्नु पर्ने रहेछ।
अप्सरा राई,
लगाइहेर ठुलो सानो
सानो हुन्छ भने त
शिरिषा मगर,
सात हुन्छ, ठुलो सानो।
सिरिसालाई भोलि 24को दिँदा हुन्छ, उसलाई 26।
नितेश राई, सरस्वती मगर,
24को ल्याएर 26को
लक्की पौडेल,
सानो हुन्छ है रोजिना।
आयुष राणा मगर।
24को दिनु न उसलाई, 24 हुन्छ।
रोजिना खोल न त्यो यहाँ आऊ साथी।
यसै गरेर न्यानो लुगा वितरण गर्ने क्रममा श्री बोध कुमार घिमिरेज्यूलाई पनि आएर यो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो लुगा वितरण कार्यक्रम पनि लगभग सकिएको छ। अब छुट्नु हुने विद्यार्थी भाइ बहिनीहरूले फेरि विद्यालय आएपछि
लाउनु ल, सबले लाउनु, सबले लाउनु।
श्याम बहादुर भुजेलज्यूलाई आएर आफ्नो छोटो मन्तव्य राखिदिनु हुन र यो खेल सामग्री प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म श्याम बहादुर भुजेल, यस चियाबारी स्कुलका प्रधानाध्यापकज्यू र अन्य शिक्षक र आज यस सभाका सभा अध्यक्ष र आमन्त्रित दाजुभाइ दिदीबहिनी र प्यारेन्ट्सहरू लगायत सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते।
आयुषको बाबा
यो स्कुलको अलिकति थोरै विगतमा भएका कुराहरूलाई कोट्याउन मन लागेको छ। यो स्कुल चाहिँ चियाबारी स्कुल चाहिँ सबभन्दा पहिला माथि एउटा डाँडामा थियो र बस्ती मासिँदै गएपछि स्कुल पनि झिनो अवस्थामा मासिँदै आयो। अनि धेरै 8सम्म चलेको स्कुल झर्दै 5 झर्दै त्यहाँबाट हुँदै हुँदै शिक्षकहरूको पनि दरबन्दी काटिँदै गएर लास्टमा चाहिँ 2जना विद्यार्थीमा चाहिँ भर जिरोमा जान खोजेको थियो। तत्काल हामीले धेरैजना युवा साथीहरूले यो स्कुललाई चाहिँ जोगाउनुपर्छ, यो स्कुल चाहिँ हाम्रो गाउँको गहना हो भनेर हामी लागि परिसकेपछि पछिबाट हामीले धेरै सङ्घर्षको साथ स्कुललाई चाहिँ बस्ती भएको ठाउँमा झार्नलाई प्रयास गऱ्यौँ। त्यो प्रयास गर्दाखेरि धेरै हामीलाई बाधा विरोध पनि आयो, नआएको होइन, तर त्यसलाई पनि चिर्दै हामी युवाद्वारा अहिले चाहिँ यो मदन भण्डारी हाइवेको राजमार्गबाट अलिकति 1 किलोमिटर माथि कमानभन्दा माथि टाटरीटारमा चियाबारी आ.वि स्कुल हामीले स्थानान्तरण गर्न सफल भएका छौँ र धेरैजनाको सहयोगले गर्दाखेरि आज यो स्कुल यहाँ 2जना मात्र विद्यार्थी भएर स्कुल चाहिँ अर्कै स्कुलमा नजिकको स्कुलमा मोच हुन पुगेको स्कुललाई अहिले हामीले यहाँ नजिक चाहिँ भरिपूर्णसँगले चाहिँ सबैको साथले गर्दाखेरि अहिले यो स्कुलमा 70 विद्यार्थी क्रस र स्थायी र अस्थायी गरी टिचरहरू पनि 4-5 जनासम्म हामीले बनाउन सक्यौँ। विद्यार्थी पनि 70 क्रस बनाउन सकियो। र अहिले यो स्कुलमा सबैभन्दा पहिला त यहाँ धेरैजना जग्गादाताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले मान सम्झिनुपर्छ होइन। 6-7 जना कति हुनुहुन्छ होइन, उहाँ जग्गादाताहरू आधी कट्ठा एक कट्ठा होइन त्यस्तै त्यस्तै गरी दिनुभएको छ। र बाँकी यो हाम्रो 6 कट्ठामा चाहिँ यो स्कुल हामीले राख्न सफल भएको छौँ। र यहाँ नजिक चाहिँ यो बाटो पनि तपाईँको 6 मिटरको बाटो चाहिँ स्कुलसम्मै मदन भण्डारी हाइवेबाट चाहिँ यहाँ आएको छ। यसमा चाहिँ धेरै बाटोमा पनि यो बाटो यहाँ ल्याउनलाई चाहिँ धेरै चुनौती भयो होइन। यसको चाहिँ धेरै जस्तो लिडिङ चाहिँ मैले नै गरिरहेको थिएँ। र अहिले यो बाटोसँग चाहिँ राम्रोसँगले यो स्कुल, कतिपय स्कुलहरूमा बाटोहरू पुगेको हुँदैन र यो स्कुलमा चाहिँ बाटोहरू पनि छ। र यो स्कुलमा अब सुरुमा राम्रै विद्यार्थी थियो माथि डाँडामा हुँदाखेरि, डाँडामा विद्यार्थी अब घारी भयो, त्यहाँ जान सकिएन, विद्यार्थीहरू पनि बस्ती तल झरेपछि जान सकिएन, त्यहाँ अहिले एकजना मास्टरै त जान सकिँदैन, हामी नै जान सकिन्न होइन। र त्यो भएपछि विद्यार्थी को सङ्ख्या चाहिँ अरूतिरै जान थाल्यो र कम हुँदै गएपछि यहाँ आएपछि अहिले लास्टमा चाहिँ यहाँ नजिक चाहिँ अहिले विद्यार्थीको सङ्ख्या राम्रो उपलब्धि गराउन सकेको छौँ र पढाइहरूलाई पनि राम्रो गराउन सकेको छौँ। र सम्पूर्ण गाउँवासीदेखि लिएर शिक्षा कार्यालयदेखि लिएर सबैले स्कुललाई चाहिँ माया गरिदिनु होला। हुन त अब यहाँ धेरैवटा स्कुल छ, यहीँ पारी नरेटार छ, पारी भलडाँडा छ, तल जगरेटार स्कुल छ, बोरीबोट स्कुल छ र दुई दुईवटा बोर्डिङ पनि छ। बोर्डिङ स्कुलमा चाहिँ के छ भने तपाईँको अलिक पैसा हुने र ऊ हुनेले बोर्डिङ स्कुल पढाइन्छ, तर कतिपय गरिबका विद्यार्थीहरू पनि हुन्छन्। गरिबका विद्यार्थीहरूलाई पढाउन सकिन्न, त्यो नभएको हुनाले हाम्रो नजिकको स्कुलमा अलिकति राम्रो खालको पढाइदिउँ र यो सरकारी स्कुललाई पनि राम्रोसँगले टेकाउँ भन्ने अभियानमा हाम्रो यो चियाबारी गाउँको चाहिँ सम्पूर्ण युवाहरू लागि पर्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म दिन्छु। र आजको यो कार्यक्रम खेलसँगै अगाडि यो ट्र्याकसुट बाँड्ने कार्यक्रम थियो। यो चाहिँ हाम्रो दिलनाथ दाहाल सरले गर्नुभएको छ। उहाँले धेरै ठाउँ गर्नुभएको छ, त्यो मैले धेरै अगाडि पनि हेरिरहेको छु। र उहाँले चाहिँ आज यत्रो यो अगाडिको भिडियोमा पनि मैले स्वदेश विदेशमा हुनुहुनेहरूलाई जाडोको सिजनमा कोही तपाईँहरू दाता हुनुहुन्छ भने विद्यार्थीको लागि ट्याक्स सुट अभियान गरिदिनुहोस् भनेको थिएँ। तर नभन्दै हाम्रो स्कुललाई माया गरेर दिननाथ दाहाल सरले यत्रो भाइ बहिनीहरूलाई ट्याक्स सुट बाँडिदिनु भएको छ। उहाँलाई चाहिँ हामी मनैदेखि सम्मान गर्छौँ होइन, उहाँलाई उहाँको यो रिप्रेस पनि गर्छौँ। अहिले कन्टिन्यू हाम्रो चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब कसरी चाहिँ अलिकति बोर्डिङभन्दा राम्रो बनाउन सकिने र यो स्कुललाई चाहिँ अझै राम्रो बनाउन सकिने भनेर पनि हामीले लागि परेकै छौँ। र यसमा अहिले हाम्रो सिंहबहादुर आले मगर होइन, उहाँ ज्ञानु मगर पनि भन्छ, उहाँ दाई र मेरो नेतृत्वमा चाहिँ यहाँ दाईले नै कति सामानहरू चाहिँ किनेर ल्याउनु भएको छ। यो खेलकुदको बच्चाहरूलाई चाहिँ पढाइ मात्रबाट पनि अलिकति कुनै बेलामा चाहिँ अलिक ऊ हुन्छ, त्यसबाट चाहिँ यो कुनै बेलामा चाहिँ उनीहरूलाई फ्रेस हुनलाई खेल्न पनि पर्छ भनेर टिफिन टाइममा चाहिँ यो फुटबलहरू, ब्याडमिन्टनहरूदेखि लगायत यो हरेक सामग्रीहरूबाट खेलोस् भनेर हामीले यो सामानहरू पनि ल्याइदिएका छौँ। र हामीले श्यामबहादुर भुजेल यात्री र उदयपुर अनलाइन टिभीबाट भिडियोहरू पनि छोडिरहेका छौँ। र स्वदेश विदेशमा हुनुहुने र यहाँ जहाँसुकै हुनुहुने मनकारीहरूले यो स्कुललाई माया गरेर सहयोग र सपोर्ट गरिदिन चाहनुहुन्छ भने त्यहाँ नजिक हाम्रो वाट्सएप नम्बर हुन्छ, त्यहाँ नजिक सहयोग पनि गरिदिन सक्नुहुन्छ। र यहाँ नजिक चाहिँ यो स्कुलको चाहिँ एकदमै गाह्रो अवस्था छ, कक्षा कोठाहरू पनि सबै राम्रो छैन होइन। पाँचवटा क्लासको पाँचवटा कक्षा कोठा र एउटा अफिस हुनुपर्ने होइन। यहाँ अब एउटै क्लासमा राखेर दुई तिनवटा कक्षाको चाहिँ एकै ठाउँमा राखेर पढाउने पनि गरिरहेको छ। घेराबेरादेखि लिएर धेरै कुराहरू छ। त्यसको लागि अब बाहिर हुनुहुने र यतै कोही मनकारी हुनुहुनेले सपोर्ट पनि गरिदिनु होला भन्छु म। र यो छोटो मन्तव्य म यति नै यहीँ राख्दै यो खेलकुदको सामग्री हाम्रो सिंहबहादुर आले मगर दाइलाई हेड सरलाई नै बाँडिदिन हुन पनि अनुरोध गर्दै म बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानुङ।
होइन, ठिक छ
यो
ब्याट्री कम भएको छ यसमा, ब्याट्री कम भइरहेछ क्या यसमा, त्यस्तै लाग्यो।
होला सायद, अब सकिन लाग्यो होला।
हुन्छ, अब त त्यो त्यसमा नगर्दा पनि हुन्छ,
ल न, त्यो अठ्यान भाइ, अठ्यान यो अठ्यान
हुन्छ
त्यसमा बन्द गर्दा पनि हुन्छ।
स्पिकिङ केटाकेटीलाई।
त्यो टिलिक्क पार्दै हुन्छ उताबाट,
सबै घेरेर
सब्सिडी कहाँ?
अगाडिबाट।
ल
एकचोटि यो माइक्रोफोन दिनु होला। यसमा ब्याट्रीको समस्या हो जस्तो लाग्यो।
चेस, लुडो,
त्यो स्पिकिङ त्यो डोरी ए मैले चाहिँ हजुरलाई
स्पिकिङ। ल हामीले चाहिँ यो बल, चेस,
हजुर, यहाँहरू धेरै धेरै धन्यवाद।
ए लुडोको।
लुडो, स्पिकिङ ऊहरू चाहिँ यो यिनै राख्नुहुन्छ।
ए लु भइहाल्यो, ल
ल यो चाहिँ अब हामीले चाहिँ हेड सरलाई नै होइन जिम्मा लायौँ।
धेरै धेरै धन्यवाद सहयोगी मनहरूलाई, साथै हाम्रो श्याम भुजेल र सिंहबहादुर आले मगरज्यूले चाहिँ हामीलाई यस विद्यालयका लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अतिरिक्त क्रियाकलाप गर्नको लागि सहज होस् भनेर खेल सामग्री वितरण गर्नुभएको छ। यहाँहरूलाई यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद। साथै यस विद्यालयलाई माया गरेर यहाँहरूले यतिका समय हामीसँग रहेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा के रहेछ भनेर यहाँहरूले केही आफ्नो अप्ठ्यारो गाह्रो साह्रोलाई पनि सहज बनाएर हाम्रो विद्यालयमा आएर उपस्थित भएर यस कार्यक्रमलाई सहयोग गरिदिनु भएकोमा सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि आज हामीले 60वटा क्वेसन सोधेका थियौँ हाजिर जवाब प्रतियोगितामा, 60वटा मध्ये 54वटा क्वेसनको उत्तर भन्न सफल भएका रहेछन्। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि पुनः एकचोटि धेरै धेरै धन्यवाद। यसै गरेर आगामी दिनहरूमा पनि तिमीहरूको यो शैक्षिक बाटो निरन्तर अगाडि बढिरहोस्, अझ धेरै प्रगतिको कामना र विशेष धन्यवाद, विशेष विशेष धन्यवाद यस श्री महेन्द्र आ.वि चियाबारीलाई माया गरेर सहयोग गरिदिनु हुने दाताहरूप्रति धेरै धेरै धन्यवाद। यो न्यानो कपडा वितरण गर्नुभएको छ दिननाथ दाहालज्यूले। यसै गरेर हाजिर जवाब प्रतियोगिताको लागि प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कारको आयोजना गरिदिनु भएको छ पूर्व शिक्षक केदार बहादुर बस्नेतज्यूले र यसै गरेर सिंहबहादुर आले मगरज्यू र श्याम भुजेलज्यूले चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूका लागि खेल सामग्री वितरण गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो निम्तो स्वीकारेर आइदिनु भएकोमा बोध कुमार घिमिरेज्यूलाई यहाँहरू पनि यस्तो व्यक्तित्वको सधैँ हामी साथ र सहयोगको अपेक्षा गर्दछौँ। यहाँहरूको साथ, सहयोग, माया र मार्गदर्शक सधैँभरि यहाँले हामीलाई मार्गदर्शन गरिरहनु हुनेछ। यहाँहरूको साथ सहयोगको सधैँभरि हामी आशा गर्नेछौँ र यहाँलाई हाम्रो लागि यो समय जुटाइदिनु भएकोमा धेरै धेरै पुनः धन्यवाद। यहाँहरूप्रति म लगायत हाम्रो विद्यालय परिवार एकदमै आभारी छौँ। नमस्कार। र यस्ता सहयोगी हातहरू अझै धेरै यहाँहरूको फैलिँदै जाउन्, अझ धेरै प्रगति होस् यहाँहरूको जीवनमा, व्यक्तिगत, पारिवारिक, सामाजिक, शैक्षिक हरेक क्षेत्रमा उत्तरोत्तर प्रगति होस् भन्दै कामना गर्दै यहाँलाई पुनः धन्यवाद।